यो बिजी बनाउने अथवा म्याच अनुभवहरू बढीभन्दा बढी दिलाउने अथवा एउटा एक्सपिरियन्सको हिसाबले गर्ने उद्देश्यले हामीले नेपाल र बङ्गलादेश बिचको एउटा इन्टरनेसनल एउटा फ्रेन्डली जुन विन्डो छ त्यो अन्तर्गत हामीले एउटा टुर्नामेन्ट आयोजना गरेको छौँ। त्यही टुर्नामेन्टको क्रममा बढीभन्दा बढी प्रचार प्रसार लगायत दर्शकहरूलाई खेल मैदानसम्म आउने इन्भाइरोमेन्ट बनाइदिन अथवा खेलको प्रचार प्रसारको लागि अथवा एउटा न्युज मार्फत चाहिँ सम्पूर्ण नेपाली फुटबल फ्यानहरूमा सूचना पुगोस् भन्ने उद्देश्यले हामीले आजको यस प्रेस वार्ता छलफल राखेका छौँ। र मसँग एउटा प्रेस विज्ञप्ति छ र सर्वप्रथम हामीसँग हाम्रो एन्फाका कम्पिटिसन डाइरेक्टर सञ्जीव मिश्रजी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो एडी रिलिज जुन ब्रोडकास्टिङको हाम्रो पार्टनरसिप हुनुहुन्छ साशङ्क पोखरेल जो एडी रिलिजको निर्देशक हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँसँग केही जोडिएको विषयहरू त्यो विषयमा चाहिँ उहाँले भरे आफ्नो कुराहरू केही रहेमा राख्नुहुनेछ र कम्पिटिसन सम्बन्धी केही विषयहरू रहेमा सञ्जीवजीले यहाँलाई जानकारी गराउनुहुनेछ र नीतिगत विषयहरूमा एन्फाको विषयहरूमा म यहाँहरूलाई चाहिँ जानकारी गराउनेछु। र साथीहरू, म अब यो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु र यहाँहरूलाई पनि उपलब्ध भएको होला र नभएमा पनि हाम्रो शैलेन्द्र भाइले उपलब्ध गराइदिन अनुरोध गर्दछु। र मिति 82 भदौ 16 गते प्रेस विज्ञप्ति। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीच यही सेप्टेम्बर 6 र 9, 6 र 9 तारिकमा दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलका लागि एन्फाले तीव्र रूपमा तयारी अगाडि बढाइसकेको छ। प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 तारिकमा नेपाल आइपुग्ने पनि जानकारी गराउँछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदान व्यवस्था गरिएको छ। यस खेलको अनुमानित बजेट यहाँ अलिकति के मिसप्रिन्ट भएकोले त्यसलाई करेक्सन गर्न पनि म अनुरोध गर्छु। 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ। धन्यवाद। अब यो खाना प्रक्रियाहरू लगायत त्यसको टेन्डरिङ टाइमहरू यो सबै कुराले गर्दाखेरि फेरि एउटा यो फ्रेन्डली म्याच मात्रै भएको हिसाबले यो धेरै प्रक्रियाहरू गर्नुपर्ने भएकोले जुन एन्फासँग एउटा टिम छ हैन, यो टिमको हिसाबले चाहिँ एन्फाले आफ्नो निर्णयमा पनि टिकटिङ चाहिँ एन्फाले आफै नै बिक्री गर्ने भन्ने जुन निर्णय छ त्यही निर्णयको आधारले नै हामीले फेरि पहिलाको टिकट बेच्ने हाम्रो प्रक्रियामा के देखियो भने हामीले एउटा एग्रिमेन्ट गरेको हुन्छौँ, त्योभन्दा बढी टिकट जाने अथवा त्यसको अनुगमन गर्नुपर्ने धेरै समस्याहरू आइरहेको हुनाले एन्फाले पनि आफै बेचेपछि त एउटा यो सुरक्षा अथवा जुन अहिले नयाँ परिस्थितिमा यो मैदानको जुन अहिले यो प्याराफिटको जुन एउटा दर्शकहरू आँट्ने जुन क्षमताको विषयमा केही कुराहरूमा चाहिँ हामीलाई आएको सुझावको हिसाबले पनि त्यसलाई चाहिँ बढीभन्दा बढी टिकट नजाओस्, पब्लिकको सुरक्षाको हिसाबले पनि एन्फाले निश्चित टिकट मात्रै बिक्री गरेर अगाडि बढौँ भन्ने उद्देश्यको साथ यो गरिएको हो। यो अनलाइनमा पनि बिक्री हुन्छ र यसको लागि हामीले टेन्डर अनलाइन पार्टनरको लागि पनि हामीले टेन्डर ओपन गरिसकेका थियौँ। पार्टनरहरूको लगभग आज नभए भोलिसम्ममा यो क्लियर भइहाल्नेछ, यहाँलाई हामी जानकारी गराइहाल्नेछ। टिकट हामीले 8000 टिकटको लागि राखेका छौँ, जम्मा 8000। भिआइपीतर्फ 1000देखि 1200सम्म टिकटको हामीले गरेको र यतापट्टि अन्य बाँकी टिकट चाहिँ नर्मल प्याराफिटतर्फको जम्मा। अब यहाँले राख्नुभएको विषय के हो भने एएफसीसँग रिलेटेड जुन अन्तर्राष्ट्रिय एएफसीको आफ्नो नर्म्सको एउटा टुर्नामेन्टहरू छ त्यसको आफ्नै मापदण्डहरू छ र त्यसको पछिल्लो समय सेक्युरिटीको रिजनबाट अथवा यो पिच अथवा यो जुन बिल्डिङको कन्स्ट्रक्सन लगायत सम्पूर्ण विषयहरूमा चाहिँ एएफसीले पहिला जुन आजभन्दा 5-7 वर्ष अगाडि हेर्नुभयो भने यो सम्पूर्ण मापदण्डको खोजिरहेको अवस्था थिएन, तर पछिल्लो समय आएपछि चाहिँ एएफसीले यो सेक्युरिटी रिजनबाट सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यान दिएको देखिन्छ। यो अन्तर्गत चाहिँ उहाँले पिचको कन्डिसन होस्, चाहे पब्लिक र प्लेयर्सहरू छिर्ने होस्, चाहे भिआइपी जाने के अरे भिआइपीहरू इन हुने पोइन्टहरू होस्, अथवा जुन अहिले पछिल्लो समयमा जुन हाम्रो रङ्गशालामा हामीले प्रयोग नगरेको जस्तो सीसीटिभी क्यामेरा मार्फत सेक्युरिटी रिजन होस्, यो सम्पूर्ण कुराहरूमा चाहिँ जुन लेभलमा हामी अपडेट भएर अगाडि आइसक्नुपर्ने हो त्यो लेभलमा, किनभने हामीले पछिल्लो समयदेखि हेर्दाखेरि इन्टरनेसनल म्याचहरूमा जुन हाम्रो रङ्गशालाको आधारले केही पुरा टुर्नामेन्टहरू हामी गर्न सकिरहेका छैनौँ। र पछिल्लो समय वास्तविक के हो भन्दाखेरि यहाँलाई एउटा जानकारी गरौँ, हामीसँग स्वामित्वको हिसाबले हेर्ने हो भने दशरथ रङ्गशाला हाम्रो स्वामित्वमा छैन र हामीले कुनै पनि टुर्नामेन्ट गर्नु पर्यो भने पनि र दशरथ रङ्गशालाको विषयमा राष्ट्रिय खेलकुद परिषदलाई हामीले रिक्वेस्ट गरेर पत्रचार गरेर त्यस पछाडि हामीले त्यसको पिचहरूको कन्डिसनहरू सुधार गर्न अथवा त्यसको नर्मल कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। तर रेनोभेसन जस्तो केसहरू ठुलो विषयहरूमा त हामीले आफ्नो स्वामित्वमा नभएकोले सम्पूर्ण कुराहरू हामीले पुरा गर्न सक्दैनौँ, त्यसको समय पनि लाग्ने भयो। यो कुराहरूले गर्दा पनि जस्तो अहिले आइरहेको विषयहरूमा चाहे ड्रेनेजको कुराहरू होस्, चाहे सेफ्टी सर्टिफिकेटको कुराहरू होस्, चाहे अन्य विषयहरू, यो सबै कुराहरू चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरको कुरा भएको कारणले पनि यो कुराहरू चाहिँ हामीले समयमा गर्न नसकेको। तर यसलाई हामी दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के हो भन्दाखेरि तत्कालीन हामीले समाधान गर्नु सक्नु गर्ने विषयहरू एउटा भयो भने एउटा चाहिँ दीर्घकालीन जुन योजना अन्तर्गत हुनुपर्ने विषयहरू हो। तर त्यो विषयमा हेर्नुहुन्छ भने सर्ट टर्ममा हामीले गर्ने जस्तो पिचको कुराहरू भयो, अन्य सामान्य कुराहरू भयो, चाहे यो बाटोहरूको कुराहरू, यो कुराहरू त तत्कालीन यो सेक्युरिटीको रिजनबाट चाहिँ क्यामेराको कुराहरू भयो, यो कुराहरू त ठुलो विषय थिएन, 15-20 दिन एक महिनामा हामीले मिहिनेत गर्दा सम्भव देखिन्छ। तर अर्को विषयहरू चाहे ड्रेनेजको कुराहरू होस्, चाहे अन्य बिल्डिङहरूको कुराहरू होस्, सेक्युरिटीको रिजनबाट चाहिँ कन्स्ट्रक्सनको विषयमा रिनोभेसनको कुराहरू होस्, त्यो त एन्फाले एक्लै गर्न सक्दैन। त्यसको विषयमा हामीले दीर्घकालीन योजना बनाएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय लगायत अन्य जुन सरोकारवाला निकायहरू छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएकोले पनि यो पटक पटक एन्फाले पनि उहाँलाई जानकारी गराइरहेको छ र यो विषयमा एन्फा पनि गम्भीर छ र नेपाल सरकारलाई पनि यो कुराहरू हामी जानकारी गराएर एउटा जोइन्ट एउटा राम्रो हिसाबले चाहिँ एउटा प्रपोजल बनाएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एन्फाको पनि बुझाइ हो। र अहिले यो कुराहरूमा कति कुराहरू हामीले सुधार गर्न सक्छौँ भन्ने हिसाबले पनि यो कुराहरूमा एएफसीसँग हामीले पनि कुरा गरिरहेको छौँ र यो कुराहरू केही सुधार, केही कुराहरू चाहिँ सूचनाहरू आएमा यहाँहरूसँग फेरि हामी सेयर गर्ने। होइन, यो चाहिँ जस्तो यो फ्रेन्डली म्याच फिफा विन्डो अन्तर्गत भएको म्याच भएकोले यो धेरै खर्चहरू चाहिँ हामीले फिफाबाट पनि लिन सक्ने आधारहरू भएकोले यो चाहिँ हामीलाई एउटा यहाँबाट उठ्ने पैसाहरू एउटा पाटो भयो र फिफाबाट आउने सहयोग आफ्नो ठाउँमा भएको हिसाबले पनि यो खर्चहरू हामी फिफाबाटै प्राप्त गर्छौँ। हुन्छ, म सञ्जीवजीलाई अलिकति क्लियर गरिदिनु अनुरोध गर्छु।
यसमा यो बजेट चाहिँ तपाईँको कस्तो हो भने अब यसमा ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर अब यो फ्रेन्डली इन्टरनेसनल म्याचेसमा चाहिँ रेफ्रीहरू चाहिँ न्युट्रल रेफ्री चाहिन्छ, न्युट्रल रेफ्री 4जना हुन्छ होइन, यो के फोर्थ अफिसियल समेत गरेर referee, assistant referee, fourth official, त्यो सबै गर्दा त्यो र अनि नेपाल टिमको एकोमोडेसन, विदेशी टिमको एकोमोडेसन, यिनीहरू प्लेन फेयर चाहिँ सम्बन्धित टिमको, बङ्गलादेश टिमकै हुन्छ, त्यो सबै जोडेर चाहिँ होइन, र अब यो त्यो सबै गर्दाखेरि चाहिँ यो खर्च भएको। अघि सुरेशजीले भन्नुभएको कुरामा हाम्रो प्रवक्ता सरले जुन भन्नुभयो त्यसमा चाहिँ एउटा दुइटा म के क्लियर गर्न चाहन्छु कि यो दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय म्याच नहुने चाहिँ होइन कि नेपाल र बङ्गलादेश खेल्दाखेरि चाहिँ हामीले यो इन्टरनेसनल विन्डो, फिफाको इन्टरनेसनल विन्डो जुन छ सेप्टेम्बरको विन्डो, त्यसमा खेल्न गएर त्यसको लागि हामीले फिफासँग यो फिफा टायर फर्म भरेर एप्रुभ लिएको हुन्छ होइन। र दुईवटा कन्ट्री म्युचुअली एग्रिड भयो भने ग्राउन्डको के र एएफसी र फिफाको टुर्नामेन्टमा एसियन कप क्वालिफायर, फिफा वर्ल्ड कपको क्वालिफायरहरू यिनीहरूमा चाहिँ उनीहरूको रिक्वायरमेन्ट चाहिँ नपुगे मात्र हो कि। अब यही मैदानमा चाहिँ तपाईँको अब नोभेम्बरमा यो डिसेम्बरमा चाहिँ साफको क्लब च्याम्पियनसिप हुनु गइरहेको छ, वुमेन्स क्लब च्याम्पियनसिप होइन। र 28 अप्रिलदेखि 5 जुनसम्म चाहिँ यो साफको कम्पिटिसन कमिटीले पास गरेको छ र साफले रेटिफाई एक्सकोले रेटिफाई गर्न बाँकी छ होइन। र होम अर अवे भनेर 3वटा म्याच चाहिँ नेपालमै हुन्छ। हामी यो सबैको तयारीको लागि चाहिँ यहाँ चाहिँ हामीले यो फुटबल चाहिँ इन्टरनेसनल म्याचेस गर्नुपर्ने हुन्छ।
अर्को बजेटको कुरा हामी लसमा हुँदैनौँ र यो वर्ष हाम्रो अहिले धेरै इन्टरनेसनल म्याचेस भएको छैन होइन। इन्टरनेसनल म्याचेसहरू नहुँदाखेरि फिफा विन्डो चाहिँ युज गरिराख्नुपर्छ। फिफाको जुन फिफा फरवर्डको बजेटहरू यिनीहरूमा चाहिँ इन्टरनेसनल फ्रेन्डलीहरू चाहिँ खेलेर त्यो बजेटहरू चाहिँ हामीले युज गर्न पाउने हुन्छ। त्यसरी चाहिँ हामी चाहिँ यो फिफाको बजेटलाई पनि युज गर्छौँ। इन्टरनेसनल फ्रेन्डली खेलेर चाहिँ एसियन कप को त अब दुईवटा म्याच सकिसकेको छ हाम्रो, अझै भियतनामसँग दुईवटा म्याच र मलेसियासँग एउटा म्याच र नेक्स्ट इयर नेपाली क्यालेन्डर अनुसार त यो वर्ष हो, तर 2026को मार्चमा फेरि लाओससँग म्याच बाँकी छ होइन। त्यो हिसाबले त्यो तयारी र साफ च्याम्पियनसिप पनि अब यो वर्ष 26मा हुन्छ, त्यसको तयारीको लागि चाहिँ हामीले फिफा विन्डो युज गरेका हो। हामी चाहिँ यो खेल मैदान चाहिँ अब अघि एएफसीले पनि अहिले यो सेप्टेम्बरमा चाहिँ सेफ्टी एन्ड यो स्टेडियम रेगुलेसन नयाँ इस्यु गर्दैछ होइन, नयाँ एडिसनको इस्यु गर्दैछ। त्यसमा चाहिँ अब एसियाको केही कन्ट्रीहरूमा चाहिँ यो स्टेडियम सम्बन्धी समस्याहरू भएको। अब एएफसीले यो अक्टोबरको विन्डोमा त अक्टोबरको जुन एसियन कप क्वालिफायरदेखि त टप लेभलको म्याचेसहरू आर्टिफिसियल टर्फमा नखेलाउने भन्ने पनि सर्कुलर गरिसकेको छ यो फेला होइन। जस्तै कि भुटानमा आर्टिफिसियल टर्फ छ, मङ्गोलियामा छ, कति कन्ट्रीहरूमा आर्टिफिसियल टर्फ मात्र छ, त्यो ग्राउन्डहरू पनि र त्यसरी पनि मैदानहरू एएफसीले चाहिँ रिक्वायरमेन्ट पुगेन, इन्जुरी प्रिभेन्ट गर्न पर्यो कि अनि विविध कारणले गर्दाखेरि चाहिँ त्यो गरेको छ होइन। र एएफसीले अब झन्डै 2 वर्ष यता चाहिँ 2 वर्ष यमनसँगको म्याच पछि चाहिँ हामीले त्यो गरेको छौँ र पारो एफसी र मछिन्द्रको म्याच पछि चाहिँ फेरि त्यो बेलामा एएफसीकै टुर्नामेन्ट क्लब च्याम्पियनसिप एसियन कपको म्याचेस हो त्यो प्लेअफमा, यो प्लेअफ म्याच हो। त्यसपछि चाहिँ अहिले फेरि एएफसीले चाहिँ विभिन्न कुराहरूमा अहिले आएर चाहिँ एएफसीले चाहिँ अब विगत अब यो दशरथ रङ्गशाला त 50 वर्ष अघि 2032 सालतिर बन्या, 30को दशकमा बन्या रङ्गशालामा पछि 56मा रेनोभेट गरेर पछि फेरि 2018मा भूकम्पपछि रेनोभेट गरे होइन। र अहिले आएर अहिलेको त्यसमा चाहिँ एएफसीले चाहिँ कस्तो कि यो भिआइपीको इन्ट्रान्सदेखि लिएर प्रेसको इन्ट्रान्सहरू, मिक्स जोनको कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा हिजोको दिनमा एएफसी च्यालेन्ज कप गर्दाखेरि सबै टुर्नामेन्टहरू गर्दाखेरि एप्रुभ भएका कुराहरूलाई पनि फिल्डको कुराहरू मात्र होइन, अन्य कुराहरू अब यो सिटको पनि यो अब स्टेडियमभित्र फुटबलको स्टेडियम रेगुलेसनमा चाहिँ सिटमा चाहिँ सिट हुनुपर्छ, स्टेडियममा चाहिँ यो खाली ठाउँमा बसेर हेर्न मिल्दैन होइन, सिट हुनुपर्छ। तर त्यो सिटमा पनि ब्याकको त्यो हुनुपर्ने सिट चाहिँ ब्याक सपोर्ट जस्तो ब्याकमा ब्याक सपोर्ट हुनुपर्ने त्यो विविध कुराहरू चाहिँ एएफसीले अहिले इस्यु उठाएको छ होइन। र त्यो एएफसीको इस्यु चाहिँ फेरि होइन नेपालको लागि मात्र होइन कि उनीहरूले स्टेडियम रेगुलेसनमा चाहिँ ड्रास्टिक चेन्ज गरेर सबै स्टेडियमहरू नेपालको लगायत विभिन्न स्टेडियमहरूमा चाहिँ यो प्रब्लम गयो, यो समस्याहरू चाहिँ सुधारे मात्र हामी गर्न सक्छौँ भन्ने किसिमको त्यो गरे हो होइन। अब त्यो ड्रेनेज सिस्टममा पनि जुन हाम्रो ग्राउन्डमा जुन ड्रेनेज सिस्टम छ त्यो ड्रेनेज होइन स्प्रिङ्कल हुनु पर्यो वाटरिङ सिस्टममा होइन, ती कुराहरूमा चाहिँ धेरै सुधार जुन कुराहरू गर्न चाहिँ होइन अब यो स्टेडियमलाई नै डिमोलिस गरेर अर्को बनाउने या अर्को यो यसमा चाहिँ ड्रास्टिक सुधारहरू चाहिँ गर्न चाहिँ आवश्यक हुन्छ।
अहिले हामीले आएको सूचना चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदलाई पठाइसकेको छौँ र यसमा चाहिँ हाम्रो महासचिवज्यू लगायत अध्यक्षज्यूहरूले उहाँहरूसँग समन्वय गर्ने अथवा जानकारी गराउने, भेटघाट गर्ने र यो कुराहरू कसरी अगाडि बढाउन, कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलकै क्रममा छौँ हामी अहिले। 500 र 1000को विषयमा अब यो एक हिसाबले भन्दाखेरि अथवा एउटा अन्तर्राष्ट्रिय म्याचको हिसाबले हेर्दाखेरि त महँगो भयो जस्तो फिल हुँदैन होइन, किनभने एउटा स्टेडियममा लाग्ने म्यानेजमेन्ट कस्ट लगायत एउटा अन्तर्राष्ट्रिय टिमहरू यहाँ आउने। तर अब एक तरिकाले अब यसलाई हामी कसरी व्याख्या गर्ने हो, एक तरिकाले हेर्नुभयो भने महँगो भयो जस्तो पनि फिल हुन्छ, तर एक तरिकाले हेर्नुभयो भने अन्तर्राष्ट्रिय म्याच फुटबलमा फुटबल जुन क्रेज छ र एउटा चाहिँ आउने दर्शकहरूलाई एउटा लेभलमा चाहिँ उहाँहरूलाई हामीले सुविधाको हिसाबले अथवा प्रवेशको लागि पनि सेक्युरिटी रिजन होस्, हरेक रिजनबाट पनि यो 1000 रुपियाँ चाहिँ भिआइपीतर्फ टिकट राख्नु भनेको त्यस्तो महँगो जस्तो त लाग्दैन हाम्रो हिसाबले हेर्दा।
तर अब एक तरिकाले हेर्नुभयो भने बा महँगो हो कि जस्तो पनि फिल चाहिँ हुन्छ। तर जहाँसम्म मलाई लाग्छ, यो खासै त्यति ठुलो एमाउन्ट हो जस्तो लाग्दैन। त्यो चाहिँ मैले सिट सङ्ख्याको रूपमा भनेको थिएँ कि भिआइपीतर्फ जुन टिकट त्यो सङ्ख्या चाहिँ जुन छ, हाम्रो त्यो क्यापेसिटीको हिसाबले 50% चाहिँ हामी त्यहाँ सेक्युरिटी रिजनले पनि नराख्ने कि भन्ने कुरा थियो।
भिआइपीमा टिकट।
त्यसैको आधारले चाहिँ हामीले त्यो दर्शकहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ दर्शक नहोस्, सेक्युरिटी रिजनबाट चाहिँ होस् भन्ने हिसाबले सिट सङ्ख्याको हिसाबले मैले भने जस्तो लाग्यो। म उहाँलाई ल यो विषयमा चाहिँ म हाम्रो यो एडी रिलिजकै निर्देशक हुनुहुन्छ, उहाँलाई पनि म अलिकति क्लियर गरिदिन पनि अनुरोध गर्छु।
हुनेछ भने युट्युब च्यानल चाहिँ एडिआर स्पोर्ट्स भनेर एडी रिलिजको आफ्नो युट्युब च्यानल हुनेछ। यसबाट पहिला पनि हामीले अरू स्पोर्ट्सहरू पनि लाइभ गरिसकेका छौँ। सबभन्दा रिसेन्ट भनेको नेपालको स्कटल्यान्डमा भएको क्रिकेट सिरिज। भनेपछि यो पनि उदाउँदो एउटा स्पोर्ट्स च्यानल हो। हजुर, thank you. हाम्रो टाइटल स्पोन्सर रेड बुल हो। सो उहाँ नेमिङ पार्टनरको रूपमा आउनुभएको छ। सो हामीले यो प्रतियोगिताको नाम चाहिँ रेड बुल इन्टरनेसनल फुटबल राखेका छौँ र हाम्रो पावर्ड बाई स्पोन्सर्समा डिस होम इन्टरनेट र डिएचआई होम अप्लायन्सेस, हाम्रो सेलिब्रेसन पार्टनरमा केएफसी र हाम्रो एसोसिएट स्पोन्सर्समा जास्मिन पेन्ट्स र गुडविल फाइनेन्स हुनुहुन्छ। Thank you.
यसमा अर्को एउटा कुरा, अब यो फ्लोर लाइटको पनि एएफसीको ले देखाएको चाहिँ अलाइनमेन्ट नमिले, लाइटको अलाइनमेन्ट नमिलेर चाहिँ कुनै ठाउँमा त्यो लक्स मिटर राख्दाखेरि कुनै ठाउँमा चाहिँ कम देखाउने, कुनै ठाउँमा चाहिँ धेरै देख्ने, त्यो लाइटको जुन डिस्ट्रिब्युसन छ अलाइनमेन्ट नमिलेर त्यो चाहिँ सच्याउनु भने हो। र यो म्याचेस अहिले गर्नको लागि चाहिँ अब लाइट यो दुवै टिमले कुनै यो के कम्प्लेन नगरेपछि त्यसमा चाहिँ समस्या रहँदैन। 5:30मा किक अफ हुन्छ। यो यसमा चाहिँ दुईवटा म्याचको यो रेड बुल सिरिज जस्तो हो होइन, त्यसमा हामी ट्रफी पनि दिन्छौँ, त्यो यो च्याम्पियन गरेर नेपाल र बङ्गलादेशमा जुन दुईवटा म्याचमा चाहिँ अब दुईवटा म्याचको रिजल्ट के भयो त्यो अनुसारले चाहिँ हामी ट्रफी दिन्छौँ। यो पेनल्टीको बारेमा चाहिँ होइन, पेनल्टी चाहिँ तपाईँको कस्तो कि उनीहरू यो बङ्गलादेश टिम आइसकेपछि एमसिएममा चाहिँ त्यो दुईवटा म्याचको मात्र गरेर रिजल्टमा जाने कि दुवै म्याच ड्र भयो भने पेनल्टीमा जाने, उनीहरूसँग एग्री गरेर मात्र हामी डिसिसन गर्छौँ। होम एन्ड अवे नभइकन यो चाहिँ नेपालकै म्याच हो, सिरिजको रूपमा चाहिँ दुईवटा म्याच हुन्छ र दुईवटा म्याचको चाहिँ पोइन्ट क्युमुलेट गर्ने।